स्लाइड देखियो है?
छ सर, देखिरहेको छ सर।
Thank you. आज हामी फर्स्ट पार्टमा चाहिँ यो डिराइक पार्टिकलको स्पिनको कुराकानी गर्छौँ। यसलाई धेरै समय लाग्दैन। त्यसपछि हामी अर्को पार्ट चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ यो नन रिलेटिभिस्टिक पार्टिकलको स्पिन र रिलेटिभिस्टिक पार्टिकलको स्पिनमा डिफरेन्स के छ। जब कुनै पार्टिकल अथवा भनौँ जब कुनै फर्मियोन को स्पिड कम हुन्छ त्यो बेलामा त्यसको स्पिन जुन तपाईँहरूले फर्स्ट सेमेस्टरमा पढ्नुभयो, नन रिलेटिभिस्टिक पार्टिकलको स्पिन र त्यो पार्टिकलको स्पिड बढेर रिलेटिभिस्टिक भयो भने त्यसको स्पिन, यो दुईवटै स्पिन उही कुरा हो, उही पार्टिकल हो, खालि स्पिड मात्रै म्याटर गरिरहेछ। यो दुईवटा स्पिड फरक हुँदाखेरिको स्पिनमा त्यो प्रोपर्टी स्पिनमा के कुराहरू चेन्जेस आउँछ, के कुरा लिमिटेसन हुन्छ, कुन मिक्स हुन्छ, त्यो पार्टलाई हामी केही स्लाइडमा डिस्कस गर्छौँ। नन रिलेटिभिस्टिक स्पिन र relativistic spin particularly for fermion. र त्यसपछि हामी हाम्रो सर्ट क्वेसन्सहरू मैले तपाईँहरूलाई त्यो पठाएको थिएँ अथवा एलएमएसमा थियो, त्यो सर्ट क्वेसन्सको सानो सानो हिन्ट्सहरू मात्रै म यहाँनिर एक एक सेन्टेन्सको हिन्ट मात्रै म यहाँ देखाउँछु र त्यसलाई म एलएमएसमा एड पनि गर्छु। त्यो चाहिँ पर्टिकुलरली मिड टर्म इक्जामको लागि हेल्पफुल होला। त्यही क्वेसनको पेरिफेरीमा, त्यही क्वेसनभित्र नै हामी मिड टर्म इक्जाममा सर्ट कन्सेप्चुअल क्वेसन्स, कन्सेप्चुअल टाइपको एन्सरहरू एक्सपेक्ट गर्छौँ, जसमा तपाईँहरूले डेरिभेसन गर्न आवश्यक हुँदैन। हुनसक्छ कुनै कुनै इक्वेसनहरू लेख्नुपर्ने हुन्छ र त्यो इक्वेसनलाई इलाबोरेट गर्नुपर्ने होला अथवा लिमिटेसन्स लेख्नुपर्ने होला अथवा त्यसलाई डिस्कस गर्नुपर्ने होला अथवा त्यसको एप्लिकेसनको कुराहरू लेख्नुपर्ने होला है। ती कुराहरू पछि हामी छलफल गर्छौँ। सबभन्दा पहिले हामी रिलेटिभिस्टिक पार्टिकलको स्पिन अथवा डिरेक ह्यामिल्टोनियनले गर्दा हुने स्पिन कस्तो खालको, डिरेक पार्टिकल कस्तो खालको हो, डिरेक पार्टिकलको स्पिन कति हुन्छ। ओभियसली हामीलाई थाहा छ डिरेक पार्टिकल फर्मियोन हो, फर्मियोनको स्पिन हाफ हुन्छ। त्यसलाई डेराइभ गरेर पनि निकाल्नुपर्ने भएको हुनाले डिरेक फर्मुलेसन युज गरेर त्यो वर्कआउट हामी यहाँ गर्छौँ। यो हामी सबैलाई थाहा छ, Dirac Hamiltonian is C alpha dot p plus beta mc square, and Dirac equation, or say the equation, this is actually Schrodinger time dependent equation. हामीले डिरेक ह्यामिल्टोनियन राखिदियो भने यसलाई डिरेक इक्वेसन पनि भन्ने चलन छ, but this is not a Dirac equation, this is Schrodinger equation in which Hamiltonian is considered as for relativistic particle as proposed by Dirac. This is the equation. अब हामीलाई अर्को कुरा के थाहा छ भने पेन्सिल एउटा ओके, हामीलाई के थाहा छ भने कुनै पनि पार्टिकल मोसनमा छ भने त्यो मोसन कस्तो टाइपको मोसन, त्यो मोसनमा कुन मोमेन्टमले कन्स्ट्यान्ट्स अफ मोसन रिप्रेजेन्ट गरेको हुन्छ अथवा छैन, त्यसलाई डिस्कस गर्न, त्यसलाई छुट्याउनको लागि क्लासिकल मेकानिक्समै हामी यहाँ यसरी कम्युट गर्छ कि गर्दैन भनेर हेर्थ्यौँ है। This is L is orbital angular momentum, this is orbital angular momentum, this is momentum, okay. H is Hamiltonian of the system. If momentum of the system commutes with Hamiltonian of the system, Hamiltonian describes the system. यो दुईवटा कम्युट भयो भने हामी के भन्ने गर्छौँ भने यलले चाहिँ, here L represents constants of motion, L represents constants of motion. If this is not equals to 0, means if they do not commute, then L do not represent constants of motion. है? Now this is the things that we have studied in classical mechanics. Angular momentum अथवा लिनियर मोमेन्टम पनि, लिनियर मोमेन्टम पनि यहाँनिर ह्यामिल्टोनियनसँग कम्युट भयो भने भन्नुपर्ने हुन्छ लिनियर मोमेन्टमले कन्स्ट्यान्ट्स अफ मोसन, मोसनको कन्स्ट्यान्ट्सलाई यसले रिप्रेजेन्ट गर्ने भयो, not equals to भयो भने चाहिँ रिप्रेजेन्ट गर्दैन भनेर भन्छु है। सो अब हामी चेक गरौँ न, किनभने डिरेक्ट पार्टिकलको लागि ह्यामिल्टोनियन हामीलाई थाहा छ एचडी हो। अब एचको ठाउँमा एचडी राखेर चेक गरौँ। अघि हामीले भनेको कुरा मैले फेरि यहाँनिर त्यही कुरालाई रिपिट मात्रै गरेँ। यो इक्वल्स टु छ भने एलले रिप्रेजेन्ट गर्छ constant of motion. If this is not equals to 0, then L do not represent constant of motion. Okay, H describes the Hamiltonian of the system. अब यो चाहिँ हामीलाई थाहा भएको कुरा हो। क्लासिकल मेकानिक्समा हामी युज गर्छौँ, नन रिलेटिभिस्टिक क्वान्टम मेकानिक्समा पनि यो रिलेसनबाट चेक गर्छौँ कन्सट्यान्ट अफ मोसन रिप्रेजेन्ट गर्छ कि गर्दैन भनेर। त्यसैले हामी यहाँ पनि चेक गरौँ, because we have Hamiltonian for Dirac particle. अब यही एचको ठाउँमा एचडी राखेर यो एलले चाहिँ एङ्गुलर मोमेन्टमले कन्सट्यान्ट अफ मोसन रिप्रेजेन्ट गर्छ कि गर्दैन भनेर चेक गरौँ। एचको ठाउँमा एचडी राख्यौँ, यो भनेको हाम्रो एचडी भयो। C alpha dot P plus beta MC square is HD, and angular momentum is R cross P. We know this. This is the linear momentum. P is linear momentum. You see in this equation you have here, this is linear momentum of Dirac particle, and this comes from the definition of angular momentum, which is R cross P. Okay, so अब यसलाई हामी यसको कम्युटेसन यसलाई ब्रेक गरौँ। सबभन्दा पहिले त यो दुईवटा प्लस छ, त्यसैले सेपरेटली हामीले यो दुईटाको लागि आर क्रस पीलाई हामीले सी अल्फा डट पीसँग कम्युट गर्नु पर्यो। त्यस्तै आर क्रस पीलाई फेरि बिटा एमसी स्क्वायरसँग कम्युट गरेर हेर्नु पर्यो। हामीले यसलाई सेपरेट गरौँ यो प्लसलाई हेरेर है। अब यहाँनिर हेरौँ त यो सेकेन्ड पार्टमा beta MC square gives a number, it gives a scalar factor because beta is simply I. हाम्रो को-होस्ट हुने तपाईँहरू साथीहरूले एडमिट गरिदिनु होला है, कोही आउनुभयो भने एडमिट गरिदिनु होला। मैले यहाँ देखिरहेको छु आइरहनु भएको। Okay, so this is actually a number. This do not represent conjugate variables. These are a number, एउटा फिक्स भ्यालु हुन्छ, यसको सर्टेन भ्यालु हुन्छ कुनै एउटा पर्टिकुलर केसको लागि। त्यसैले यो नम्बर भइसकेपछि नम्बरसँग मोमेन्टम, यो भनेको कन्जुगल हो, यिनीहरू कन्जुगेट भेरिएबल हुन सक्छ तर कन्जुगल पार्टनर छैन। That's why this reduces to 0 because this gives a pure number. So they commute. So this gives 0. You can measure this, and this number is always number. Number should be exactly measured or should be known very exactly. त्यसैले अब यो मात्रै बाँकी रह्यो, R cross P C alpha dot P बाँकी रह्यो। दुइटै पोर्सनमा पी पी चाहिँ छ। यसलाई फेरि हामी एक्सपान्ड गरौँ। एक्सपान्ड गर्ने भनेको यहाँ आर क्रस पी छ, एकचोटि आरसँग कम्युट गराउनु पर्यो सिस्टमलाई, यसलाई हेमिल्टोनियनको यो पार्टलाई, हेमिल्टोनियनको अर्को पार्ट त यो त यसको काम हामीले गरिसक्यौँ। त्यसपछि फेरि पीसँग गराउनु पर्यो। त्यसको लागि हामी के गर्छौँ, क्रस पीलाई हामी बाहिरतिर निकाल्छौँ, आरले कम्युट गर्छौँ, R commutation with this, and आरलाई अब बाहिर निकाल्छौँ र यो पीले कम्युट गर्छौँ। र पीले कम्युट गर्दा यहाँ के देखिन्छ भने यो पार्टमा पनि पी छ, यो पार्टमा पनि पी छ। यो अल्फा भनेको यो डिरेक्ट म्याट्रिक्स हो। यो अल्फाले चाहिँ नि यहाँ कन्जुगल प्यारामिटर चाहिँ हुँदैन अल्फाको है। अल्फा चाहिँ कन्जुगल प्यारामिटर, मेजरेबल प्यारामिटर होइन। It gives a relation between the relations between the variables, between the things, I should say. Okay, so यहाँनिर पनि पी र पी नै देखिएको हुनाले यसलाई पनि हामीले एक्ज्याक्टली मेजर गर्न सकिन्छ। So this also reduces to 0. Okay, so here it reduces to 0 because it is a pure number. Here it reduces to 0 because you have P and P. Okay, okay. अब यहाँनिर अभियसली एउटा कुरा चाहिँ जस्तै यो मोमेन्टम हो, मोमेन्टम यक्स डिरेक्सनमा छ भने यो वाइ डिरेक्सनमा छ भने यो मेजरेबल हुन्छ, तर यक्स यक्समा छ भने चाहिँ प्रिसाइजली यो रिड्युसेस टु 0 हुन्छ। Okay, you know all these things about the axis, about the say the components. Let's recall. अब हामी यो जिरो भयो, यो मात्रै बाँकी रह्यो। हामी के हेर्न गइरहेछौँ भने डिरेक्ट हेमिल्टोनियन एचडी राखेर यो यलसँग यसको कम्युटेसन रिलेसन जिरो हुन्छ कि हुँदैन हेरिरहेको छौँ। अहिलेसम्म जिरो भएन, एउटा टर्म सर्भाइभ नै भइरहेछ भनेको यल एचडी इक्वल्स टु एउटा फर्स्ट टर्म चाहिँ यहाँ छँदैछ, अरू एउटा एउटा जिरो भएको थियो। So this means this do not commute. This means This L HD do not commute, this equals to zero भएन। यसको मतलब L do not represent constant of motion. अझै यसलाई हेरौँ न ल, किनभने यहाँ अल्फा हामीसँग छ, हामीलाई अल्फा र गामा म्याट्रिसेसको रिलेसन थाहा छ। गामा म्याट्रिसेसहरूबाट हामीले फर्दर फेरि त्यसको फिजिकल सिग्निफिकेन्सहरू डिस्कस गरेका छौँ केही। त्यसैले यसलाई हामीलाई थाहा भएको कुरा अल्फा भनेको gamma four gamma k, here k runs from 1 to 3. This is for spatial coordinate. This is temporal one. Okay. So alpha equals to gamma 4 gamma k. So replacing this alpha by writing this expression in the gamma matrices, in the form of gamma matrices, हामीले अल्फालाई गामा 4 गामा के लेख्यौँ। अब गामा फोरलाई हामी अगाडि निकाल्न सक्छौँ। यो भनेको टेम्पोरल हो, टेम्पोरल भनेको यसलाई हामीले बिटा भनेर रिप्रेजेन्ट गरेका छौँ। यो भनेको आइडेन्टिटी म्याट्रिक्स जस्तो हो। यसलाई बाहिर निकाल्यौँ भने हाम्रो यस्तो फर्म आयो, R commutation with gamma k. So it has three components, x, y and z, or say the 1, 2 and 3, gamma 1, gamma 2 and gamma 3. भनेको तिनवटा कम्पोनेन्ट हो जुन चाहिँ एक्सियल कम्पोनेन्टहरू भएको हुनाले हामी यसलाई पनि भेक्टर लेख्न सक्छौँ, किनभने टेम्पोरललाई बाहिर निकालिसक्यौँ है। So you can write it as gamma vector, it has three components. Okay, यो फर्ममा आयो। अब यहाँनिर scalar triple product gamma dot p cross p यस्तो खालको छ, यसलाई हामी एक्सपान्ड गर्न सक्छौँ म्याथमेटिकली, you know this. अब गामा फोर बाहिर नै राखिरहने सी गामा फोर चाहिँ अब एकचोटि हामीले गामालाई अगाडि निकाल्यौँ र आरपी क्रस पी, अब फेरि यसलाई एक्सटेन्ड गऱ्यौँ स्केलर ट्रिपल प्रोडक्ट हामीले युज गरेर, त्यस्तै सी गामा फोर अलरेडी बाहिर निकालेकै कुरा भयो। अब हामीले आर गामासँग कम्युटेसन हेर्छौँ, अर्डर यसको डट पी यतापट्टि भएको हुनाले हामीले यहाँनिर पनि डट पी यता राख्यौँ। Okay, so this is simply by expanding this form using scalar triple product. Okay, so gamma 4 gamma, RP is canonically conjugate variables, so commutation relation between these two gives I h cut. This is actually uncertainty principle. So, and here you have R and gamma. You see, they are not conjugate variables. So one should measure. These are completely, these do not overlap at all, and neither they are conjugal, so it reduces to 0. So this part reduces to 0, and you have this first part. First part यहाँ सर्भाइभ भएको हुनाले फर्स्ट पार्टमा हामीले भेक्टरलाई म्यानेज गऱ्यो भने IH cut यहाँ अगाडि आयो, IH cut C gamma 4 gamma cross P, gamma cross P यो फर्ममा आयो। This means this is not equals to 0. भनेको ह्यामिल्टोनियन डिरेक्ट पार्टिकलको ह्यामिल्टोनियनसँग एङ्गुलर मोमेन्टम चाहिँ कम्युट हुँदो रहेनछ। They do not commute. This means L, or say the angular momentum of Dirac particle do not represent constants of motion. Okay? जबकि क्लासिकल मेकानिक्समा ह्यामिल्टोनियनसँग कन्जर्भेटिभ सिस्टममा चाहिँ हामी यलले जहिले पनि कन्स्ट्यान्ट्स अफ मोसन रिप्रेजेन्ट गर्थ्यो क्लासिकलमा। यहाँ यो गरेन, यति आयो, यो not equals to 0 भयो। So L H D equals to I H cut C gamma 4 gamma cross P यस्तो खालको रिलेसन आयो। त्यसैलाई यहाँ हामीले लेख्यौँ। This shows that orbital angular momentum of Dirac particle is not conserved. In other words, L, orbital angular momentum of Dirac particle, do not represent constants of motion, obviously for a Dirac particle. Okay. अब डिरेक्टली त्यसपछि के सोच्नु हो भने अब यसलाई त कन्स्ट्यान्ट्स अफ मोसन रिप्रेजेन्ट गराउन खोज्नुभयो। उहाँले भन्नु let's add something, यलसँग केही कुरा यसरी एड गरौँ कि त्यसले गरेर यसलाई जिरो बनाओस् भनेको यल प्लस समथिङलाई उहाँले कन्स्ट्यान्ट्स अफ मोसन बनाउन खोज्नुभयो है। भनेको यल भनेको अर्बिटल एङ्गुलर मोमेन्टम हो, प्लस समथिङ भनेको अर्बिटलसँग जोड्ने भनेको अर्को इन्ट्रिन्सिक एङ्गुलर मोमेन्टम हुन्छ, स्पिन पार्ट हुन्छ। तर स्पिन पार्ट चाहिँ कस्तो खालको स्पिन जोड्यो भने चाहिँ जिरो हुँदो रहेछ है। कस्तो खालको भनेको यो फर्मियोनको स्पिन जोड्दाखेरि हुन्छ कि बोजोनको स्पिन जोड्दाखेरि हुन्छ कि अथवा फर्मियोन बोजोनको डिफ्रेन्ट अर्को टाइपको हुन्छ कि समथिङ के हो, कस्तो खालको स्पिन भयो भने चाहिँ डिरेक हेमिल्टोनियनसँग यो कम्युट गर्छ एल प्लस एल। त्यसकै लागि उहाँले धेरै पहिले गर्नुभएको वर्कआउट हो। डिरेकको सबभन्दा पहिले आफ्नो फर्मुलेसन, म्याथमेटिकल फर्मुलेसन भन्दा पनि सबभन्दा पहिले पब्लिस भएको पेपर चाहिँ यही हो है। So in order to find this something, Dirac introduced 4D, four dimensional spin matrices. उहाँले फेरि अर्को नयाँ कुरा डिरेक स्पिन म्याट्रिसेस इन्ट्रोड्युस गर्नु, डिरेक स्पिन म्याट्रिसेस। अहिलेसम्म हेरौँ त हामीले कति कुरा डिरेकले इन्ट्रोड्युस गरेको पायौँ। सबभन्दा पहिले उहाँले अल्फा र बिटा इन्ट्रोड्युस गर्नुभयो। त्यसले तात्विक चाहिँ त्यसको सेन्स चाहिँ त्यसले दिएन, तर पनि अल्फा र बिटा मिलेर गामा म्याट्रिसेसहरू उहाँले फर्म गर्नुभयो। र गामा म्याट्रिसेस फर्म गर्दाखेरि फाइदा के भयो भने डिरेक इक्वेसनलाई रिलेटिभिस्टिक इन्भेरिएन्ट बनाइदियो है। त्यसपछि बेसिसहरू पनि बनायो। अब त्यो बेसिस हो कि होइन, बेसिसको प्रोपर्टिजहरू भेरिफाई गर्ने कुरा हामी फिल्ड थ्योरीमा हामी पढाउँला। त्यसपछि डिरेक इक्वेसनको हामीले सल्युसनहरू निकाल्यौँ, सिम्पलेस्ट केसको न्युट्रिनोको पनि सल्युसन निकाल्यौँ। अनि त्यसपछि भेलोसिटीको डिस्कसन गऱ्यौँ र अहिले हामी स्पिनको कुराकानी गरिरहेछौँ। डिरेक हेमिल्टोनियनले कस्तो खालको स्पिन भएको पार्टिकललाई एड्रेस गर्छ, पार्टिकललाई डिस्क्राइब गर्छ भनौँ। Okay, he introduced Dirac spin matrices in this way. उहाँले इन्टेन्सनली यो डायगोनालाइज फर्मको म्याट्रिक्स फर्म गर्न खोज्नुभएको, इन्टेन्सनल। उहाँको दिमागमा यति मात्रै थियो, यो त पछि वर्कआउट गरेर यस्तो खालको आयो है। उहाँले पलिस्पिन म्याट्रिक्स सिग्मा थियो, सिग्मामै हामीले चाहिँ ड्यास लगाइदियौँ भने अथवा ट्याग गरिदियौँ भने, ड्यास लगायौँ भने त्यसलाई हामी भन्छौँ Dirac spin matrices. Pauli spin matrices without this dash, dash लगायो भने डिरेक स्पिन म्याट्रिसेस हो। Pauli spin matrices 2 by 2 हुन्छ भने यो 4 बाई 4 हुन्छ। ओभियसली तपाईँहरूलाई थाहा छ। उहाँले चाहिँ यो 4D spin म्याट्रिसेसको लागि डायगोनल एलिमेन्टमा मात्रै एल ऊहरू राख्न कोसिस गर्नुभयो। के भनेको फेरि यो 1देखि 3सम्म जान्छ। सिग्मा 1 भनेको सिग्मा एक्स हो, सिग्मा वाइ 2 भनेको सिग्मा why हो, पलिस्पिन म्याट्रिसेसहरू हो, त्यसै सिग्मा जेड हो। डायगोनलमा मात्रै पलिस्पिन म्याट्रिसेस राख्ने खालको कल्पना गर्नुभयो। अब योसँग इक्विभ्यालेन्ट बनाउने गामा म्याट्रिक्सले के हुँदो रहेछ भने यो बराबर हुँदो रहेछ minus I gamma 4 gamma 5 gamma K। यो हामी गर्न सक्छौँ। जस्तै यसलाई नै मैले सबभन्दा पहिले गरेँ। He introduced this. He wanted to make Dirac spin matrices in this form, completely diagonalized form, okay? And he found that if we, for this purpose, the gamma matrices should take this form to make this minus I gamma 4 gamma 5. Gamma 5 is actually product of all gamma matrices, gamma 1, gamma 2, gamma 3 and gamma 4. है। र फेरि गामा के, यो के भनेको 1 2 3 मात्रै जान्छ, टेम्पोरल 4 चाहिँ नि सेपरेटली छ। So sigma K prime equals to, यसैलाई हामीले भेरिफाई गर्नलाई लेख्यौँ। अब गामा 4 यहाँ पनि छ, गामा 4 यहाँ पनि छ, यो गामा 4 स्क्वायर हुने भयो, दुईवटा गामा 4, गामा 4 स्क्वायर भनेको आइडेन्टिटी भयो। आइडेन्टिटीलाई हामीले यहाँ हटाइदिए पनि हुन्छ, किनभने अरू पनि म्याट्रिक्सकै फर्ममा हो, चाहिए बेलामा हामी लेख्न सक्छौँ, नचाहिए बेलामा हटाउन सक्छौँ। त्यसैले यो तिनवटा gamma 1 gamma 2 gamma 3 बाँकी रह्यो, त्यस्तै गामा के पनि बाँकी रह्यो यसमा। त्यस्तै सपोज हामीले इक्वल्स टु 3
सर, एउटा क्वेसन। यो जुन हामी यहाँ ल डिराक के अरे हेमिल्टोनियनको जुन न कम्युट के अरे कम्युटेसन निकाल्यो नि, त्यो चाहिँ जिरो आएन भने त्यो फेरि हामी किन यो समथिङ चाहिँ एड गर्न खोजेको?
जिरो ल्याउनु पर्यो नि। कन्सट्यान्ट्स अफ मोसन कुन कुराले चाहिँ कन्सट्यान्ट्स अफ मोसन रिप्रेजेन्ट गर्छ, कुन कुराले चाहिँ त्यसलाई कन्जर्भ अथवा कुनै सिमेट्री प्रिन्सिपलभित्र राख्छ, त्यो कुरा पत्ता लगाउनु पर्यो।
त्यो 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 एक्चुअलमा चाहिँ कन्सट्यान्ट भेलोसिटी त्यसको हुन्छ कि हुँदैन?
त्यसको लागि त्यसको फेरि भन्नुहोस् तपाईँ।
हामी जुन अर्बिटल जुन मोमेन्टम निकाल्न खोजेको हो नि, त्यो स्पिड चाहिँ कन्सट्यान्ट छ कि छैन, त्यो एक्चुअलमा हुन्छ कि हुँदैन?
हुँदैन,
ए, हुँदैन।
अर्बिटलमा मात्रै हुँदैन। जस्तै भने क्लासिकल पार्टिकलको लागि यो समथिङ चाहिँदै चाहिँदैन। नन रिलेटिभिस्टिक पार्टिकलको लागि यहाँ चाहिँ पलिस्पिन म्याट्रिसेस भयो भने पुग्छ, भनेको एल प्लस एस भयो भने पुग्छ। त्यो चाहिँ 2D spin म्याट्रिसेसहरू भयो, त्यसले रिप्रेजेन्ट जे र एचडी, जे र एच जिरो हुन्छ, नन रिलेटिभिस्टिकमा। त्यस्तै रिलेटिभिस्टिकमा चाहिँ यो कुन फर्ममा आउँछ भनेर डिरेक्टली वर्कआउट गर्नको लागि अनि यो एउटा म्याट्रिक्स इन्ट्रोड्युस गर्नु। Obviously this is the spin part, यसले स्पिनलाई कन्ट्रिब्युट गर्छ, तर स्पिन चाहिँ फर्मियनको हो कि बोजनको हो भन्ने कुरा चाहिँ वर्कआउटबाट उहाँले निकाल्नु भएको हो। डिरेक्ट पार्टिकल चाहिँ फर्मियन हो कि होइन भन्ने है।
ए हस् सर।
किनभने यो जहिले पनि नि एङ्गुलर मोमेन्टम अथवा मोमेन्टमको पार्ट जुन हुन्छ नि त्यसले कन्जर्भेसनलाई क्यारी गरेको हुन्छ। हामीले क्लासिकल मेकानिक्समा भन्छौँ नि इनर्जी कन्जर्भेसन, मोमेन्टम कन्जर्भेसन है। र कन्जर्भेसनलाई चाहिँ नोइदरले पछि अलि रिफाइन गर्नुभयो, त्यसलाई सिमेट्री प्रिन्सिपल भनेर लेख्नुभयो। र यही मोमेन्टम कन्जर्भेसन र दुइटै मोमेन्टम कन्जर्भेसन लिनियर र एङ्गुलर मोमेन्टमलाई चाहिँ सिमेट्री प्रिन्सिपललाई युनिफाई गर्नु, त्यसै इनर्जी कन्जर्भेसनलाई पनि त्योसँग एड गर्नुभयो र नोइदर प्रिन्सिपलहरू आयो, नोइदर थ्योरमहरू आयो होइन। त्यो चाहिँ सिमेट्री प्रिन्सिपल हो। त्यसै सिमेट्री होस् अथवा कन्जर्भेसन होस्, क्लासिकलमा कन्जर्भेसन भन्छौँ। अनि त्यसलाई त्यो कन्जर्भेसन भनेको यो कुनै पनि सिस्टमलाई चाहिँ बाउन्ड्रिज एउटा बनाइदिन्छ, बाउन्ड्री बनाइदियो भने बुझ्न सजिलो हुन्छ। तर अहिले तपाईँहरूले एउटा कुरा अथवा हामीले एउटा कुरा के सम्झिनुपर्छ भने no conservation laws is 100% true. भने there is no limit of knowledge भनेको हरेक कन्जर्भेसन लजहरू चाहिँ ब्रेक हुनसक्छ, इभन हरेक सिमेट्री प्रिन्सिपलहरू पनि ब्रेक हुनसक्छ, ब्रेक भइरहेको छ। र केही प्रिन्सिपलहरू छ जुन चाहिँ नि ब्रेक हुने क्रममा छ, ब्रेक भइसकेको छैन। जस्तै सिपिटी भन्छौँ, सिपिटी इन्भ्यारिएन्स चाहिँ अहिलेसम्म इन्ट्याक्ट छ है, नत्र भने भायोलेसन भएको, भायोलेसन हुन्छ। तर प्रब्लम के छ भने कुनै कुरा समग्रमा बुझ्नको लागि एउटा बाउन्ड्रिज बनाइन्छ है, त्यही बाउन्ड्री चाहिँ कन्जर्भेसन ल हो। तर त्यो कन्जर्भेसन ल जहिले पनि पहिले पहिले फिजिसिस्टहरू कन्जर्भेसन ल भायोलेट भयो भने टेन्सनमा आउँथे पहिले पहिले है, इनर्जी कन्जर्भेसनै भायोलेट भयो भने टेन्सनमा आइन्थ्यो। तर पछि पछि के भयो भने 1940s पछाडि कन्जर्भेसन ल भायोलेट भएपछि फिजिसिस्टहरू इन्जोय गर्छ, भनेको त्यसो नयाँ नलेज आउँछ त्यसबाट। त्यसैले भन्न थाल्यो there is no limit of knowledge. त्यो कन्जर्भेसन लले त्यो बाउन्ड्रिजभित्र सिचुएसनलाई बुझाउने कोसिस गर्छ, त्यो बाउन्ड्रीभित्र सबै सिचुएसन बुझिन्छ भन्ने होइन। जस्तै बी फिजिक्स भन्ने एउटा ब्रान्च छ पार्टिकल फिजिक्सको, त्यसमा सबै कन्जर्भेसन ल थियोरिटिकली भायोलेट हुन्छ हाई इनर्जी पार्टिकल फिजिक्सको। म अहिले यहाँनिर डिफरेन्समा पनि केही कुराहरू देखाउँछु। भनेको रिलेटिभिस्टिक पार्टिकल र नन रिलेटिभिस्टिक पार्टिकल स्पिन भनेको पनि फरक रहेछ। जस्तै नन रिलेटिभिस्टिक पार्टिकल इलेक्ट्रोन भयो थोरै स्पिडमा गइरहेको छ अथवा इलेक्ट्रोन हाई स्पिडमा गइरहेको छ, अनि दुइटैको स्पिनको ओरिजिन त एउटै हो, हामी त एउटै बुझ्छौँ नि त अहिले त, तर ओरिजिन दुइटा हो भनेर भनिन्छ। दुइटैको प्रोपर्टिज पनि फरक फरक हुन्छ भनेर भनिन्छ। त्यो म देखाउँछु केही कुराहरू, र केही कुराहरू चाहिँ नि जुन डिफ्रेन्ट हो भनेर देखाएको छ एक्सपेरिमेन्टली भेरिफाई हुन सकेको छैन अहिलेसम्म है, दुईटा नेचरको। त्यसैले खालि यो चाहिँ नि रिलेटिभिस्टिक नन रिलेटिभिस्टिकलाई मात्रै राख्दाखेरि अब उहाँले त सिम्पली क्लासिकलमा जे गरिएको थियो, नन रिलेटिभिस्टिकमा जे गरिएको थियो, त्यसैको एक्सटेन्सन चाहिँ जे थियो त्यहाँ J equals to L plus S थियो, यो यस कस्तो खालको होला अथवा नहोला भनेर चाहिँ उहाँले समथिङ एड गर्नुभयो। र त्यसको लागि यो डिरेक्ट स्पिन म्याट्रिसेस उहाँले कन्स्ट्रक्ट गर्नुभयो। र यसरी हामीले एउटा कुनै एक्सिस लियौँ भने 3 लियौँ भने यहाँ अब गामा 3, यो के को ठाउँमा 3 राख्दाखेरि यो गामा 3 स्क्वायर भयो। कुनै पनि गामा स्क्वायर भइदियो भने त्यो चाहिँ आइडेन्टिटीमा जान्छ, तपाईँहरूले वर्कआउट गरेर हेर्दा हुन्छ। Okay, so this gives I. So ultimately you have I gamma 1 gamma 2. If you multiply, you know gamma 1 also the gamma 2. यसलाई हामीले मल्टिप्लाई गरेर हेऱ्यौँ भने यो 3 राखेर हेरेको हो। र पोलिस्पिन म्याट्रिसेसको प्रोपर्टिज जुन छ यो तपाईँहरूलाई थाहा छ प्रोपर्टिज, सिग्मा सिग्मा I भनेको के हो, I sigma Z. यो प्रोपर्टिज राखेर अथवा रिलेसनहरू राखेर वर्कआउट गऱ्यो भने हामी के पाउँछौँ भने यो Dirac spin matrices equals to it is the diagonalize form. If you define this in this way, भनेको direct define Dirac spin matrices in terms of gamma matrices, यसरी उहाँले डिफाइन गर्नुभयो। अल्टिमेटली उहाँले डायगोनल म्याट्रिक्सको फर्ममा लेख्नु, डायगोनल भनेको अलरेडी एन्सर आयो, क्लियर पिक्चर भयो। डायगोनल एलिमेन्टमा मात्रै केही कुरा रह्यो भने त्यही नै एन्सर हो, त्यो सल्भ गरेको इक्वेसनहरू सल्भ गरेको रिजल्ट हो, म्याथमेटिकली हामीलाई थाहा छ है। So sigma 3 prime equals to, this is 3 is for Z axis, 2 is for Y axis.
है। टूलाई हामीले सिमिलरली यस्तै गऱ्यौँ भने त्यस्तै वान भनेको this is for x axis. So you get diagonal matrix. Diagonal elements are polyspin matrices, and these matrices, these 4 by 4 matrices are called Dirac spin matrices. This is called Dirac 4D spin matrices. धेरै पुरानो किताबहरूमा चाहिँ 4D spin matrices भनेर लेखिया हुन्छ। ओके, अब एउटा कुनै लिउँ त डिरेक्टली इन्ट्रोड्युस गरेको यो प्राइम चाहिँ यो ड्यास गरेर डिरेक्ट स्पिन म्याट्रिक्स इन्ट्रोड्युस गरेको कुनै एउटा लिउँ र यो डिरेक्टै हेमिल्टोनियनसँग कम्युट गरौँ। डिरेक्टली इन्ट्रोड्युस गर्नुभएको कुरा र डिरेक्ट हेमिल्टोनियनसँग कम्युट गरेर हेरौँ यसले के रिजल्ट ल्याउँदो रहेछ। यो अघि डिरेक्टली नै भन्नुभएको सिग्मा 3 प्राइम अघि हामीले अगाडिको स्लाइडमा गरेका छौँ, क्वेसन 6 छ। ओके, अब यसमा फेरि यहाँ प्लस छ, त्यसैले दुईवटा पार्टमा हामीले हेर्नु पऱ्यो। म्याथमेटिकली यसलाई चाहिँ कम्युटेसन रिलेसन हेर्नु पऱ्यो। यहाँ अब नम्बर छ, यहाँ चाहिँ म्याट्रिसेसहरू छ है। अब यसलाई पहिले हेरौँ न, यो यसले के दिँदो रहेछ। यो म्याट्रिसेसहरू, यो पनि म्याट्रिसेस नै हो, 4 बाई 4 म्याट्रिक्स हो, एमसी स्क्वायर मात्रै सर्टेन स्केल फ्याक्टर भयो। अब गामा हामीलाई थाहा छ, यसलाई वर्कआउट गरेर हेरौँ। यो आईलाई र एमसी स्क्वायरलाई बाहिर निकालौँ, gamma 1 gamma 2 I gamma 4, this is complex, is complex. Okay, अब यसलाई म्याथमेटिक्स यसै गरी यसको कम्युटेसन हामीले हेर्ने भयौँ। अब कम्युटेसन हेर्दा सबभन्दा सजिलो के हुन्छ भने मिस्टेक हुने चान्सेस, यिनीहरूको रिलेसन्सहरू अहिले हामीले हेरेको छैनौँ, धेरै रिलेसन्सहरू छ यिनीहरूको। गामाको अल्फा बिटाको त हामीले हेरेका छौँ, त्यसैले म्याट्रिक्सकै फर्ममा हामीलाई थाहा भएको कुरा राखिदियौँ भने जस्तै gamma 1 we know gamma 1, we know gamma 2 in 2 by 2 form, which is actually 4 by 4, also gamma 4, यसलाई म्याट्रिक्सको फर्ममा राखिदियौँ भने यसलाई मैले एकैचोटि यहाँ लेखेँ, यो एक्ज्याक्टली सेम खालको आउँछ, दुइटै ब्लकमा सेम आउँछ, त्यसैले यो जिरो हुँदो रहेछ, minus MC square 0 0 matrix, so this equals to 0 भनेको यो सेकेन्ड पार्ट जुन छ अर्को यो पार्ट चाहिँ जिरो हुँदो रहेछ। यो गरेर देखाउनुपर्छ है। फर्स्ट पार्ट बाँकी रह्यो, फर्स्ट पार्टको पनि त्यसै गरी हामीले अघि गरे जस्तै यो अल्फालाई फेरि गामामा लेख्नु पर्यो, alpha equals to gamma 4, gamma k, k runs from 1 to 3। यहाँ you see 1 to 3 mean this represents a vector, यो भेक्टर जस्तो भयो, भेक्टर डट भेक्टर भनेपछि यसलाई हामीले फेरि एक्सपान्ड गर्न सक्छौँ। यसको फेरि तिनवटा टर्म हुने भयो, तिनवटा टर्म हुने बित्तिकै यसको होल कम्युटेसन रिलेसन पनि तिनवटा हुने। ओके, यसरी यो हामीले गामा के डट पीलाई हामीले लेख्दा gamma 1 P 1, gamma 2 plus gamma 2 P 2, gamma 3 P 3 लेख्यौँ। यहाँ गामा 4 पनि छ, त्यसैले यसरी राखिदियो है। अब यो कम्युटेसन योसँग कम्युट हामीले चेक गर्नुपर्ने भएको हुनाले सबैले यसरी यो तिनटै पार्टसँग यसरी कम्युटेसन रिलेसन तिनवटा भयो। अब यो कम्युटेसन रिलेसन पनि अब यहाँ नचाहिने कुरालाई बाहिर निकालिदिउँ, मोमेन्टमलाई बाहिर निकाल्यौँ, गामाहरूलाई मात्रै भित्र राख्यौँ पहिले। यो फर्स्ट कम्पोनेन्ट हो P 1 P 2 and P 3 है। अनि यसलाई हामीलाई थाहा छ gamma 1 gamma 2 gamma 3 gamma 4 in terms of polyspin matrices. अब यो कुरा राखौँ र सल्भ गरौँ है। यो वर्कआउट चाहिँ तपाईँहरूले गर्नुपर्छ। यसको न्युमेरिकलहरू थुप्रै छ एक्सर्साइजहरूमा, यसैसँग रिलेटेड अरू पनि न्युमेरिकलहरू त्यो गर्नुपर्छ। पछि म लिस्ट पनि दिन्छु, 16-17वटा गामा म्याट्रिक्सको प्रोपर्टी छ। त्यो चाहिँ फिल्डमा हामी गइसकेपछि अझै त्यहाँ 6-7वटा क्लास भइसकेपछि बल्ल हामी गामाको रिलेसन्सहरूको कुराकानी गर्छौँ बाइलिनियरमा गइसकेपछि। So when we solve these expressions we get, मैले यहाँ एकैचोटि लेखिदिएँ है, यो दुईवटा मात्रै आयो, यसको मात्रै एउटा टर्म चाहिँ जिरो हुँदो रहेछ, रिड्युस अघिको जस्तै क्यान्सल हुँदो रहेछ है। सो गामा थ्रीसँग एचडी कम्युट गर्दाखेरि चाहिँ थर्ड पार्ट थ्रीको पार्ट गामा थ्रीको पार्ट रिड्युस हुन्छ, gamma two sorry sigma two प्राइमसँग गर्दाखेरि टू रिड्युस हुन्छ। यसरी यस्तो खालको रिलेसन आउँदो रहेछ। बाँकी रहेको दुईवटा पार्ट बाँकी हुँदो रहेछ, दुईवटा पार्टले यसरी minus two IC gamma four, this is actually gamma one P two plus gamma two P one. यसलाई हामीले म्याट्रिक्सको यो थर्ड कम्पोनेन्टको भनेर एकैचोटि रिप्रेजेन्ट गर्न सक्छौँ यो पार्टलाई। Okay, similarly when we check commutation relation between other two Dirac spin matrices, second component and third component with Dirac Hamiltonian. So we get this one. यहाँनिर 2 को गर्दाखेरि यो 2 को सेकेन्ड कलमको चाहिँ गामा क्रस पी आउँछ, 1 को गर्दा फर्स्ट कलमको आउँछ। तिनटैलाई कम्बाइन गरिदियो भने यहाँ त थ्रीको लागि लिएको हो, let's consider भनेर हामीले थर्ड कम्पोनेन्टबाट स्टार्ट गरे हो है। त्यसै थर्डको लागि यो रिलेसन आयो, सेकेन्डको लागि यो रिलेसन, सबै उस्तै खालको रिलेसन आएको छ है। अब यिनीहरूलाई कम्बाइन गरिदियो भने say let's say gamma sorry sigma Dirac spin matrices prime, so it has three components HD. यो तिनटैको लागि गरिदियो भने चाहिँ हामीसँग गामा क्रस पी, सबै गामा क्रस पी, यो 1 2 3लाई हटाइदियो। So sigma prime HD equals to this भनेको सिग्मा प्राइम चाहिँ समथिङको पार्ट हो भनेर डिरेक्टली सोच्नु। डिरेक्ट स्पिन म्याट्रिसेस इन्ट्रोड्युस जुन गरेको थियो त्यो चाहिँ समथिङलाई क्यारी गर्छ। त्यो समथिङ अब यहाँबाट निस्किन्छ। यहाँ हेर त, यहाँबाट टु टर्म आइरहेको छ, एच कट चाहिँ यहाँनिर छैन है। अगाडिको जुन not equals to zero आउँदाखेरि अगाडि जुन हामीले यलसँग मात्रै एचडी चेक गरेका थियौँ नि, एङ्गुलर मोमेन्टम, अर्बिटल एङ्गुलर मोमेन्टमसँग डिरेक्ट हेमिल्टोनियन चेक गर्दाखेरि जुन एउटा टर्म आएको थियो जिरो नभइकन, त्यो टर्ममा एच कट पनि थियो, एच कट थियो। त्यसैले यसमा एच कट छैन। त्यसैले डिरेक्टली क्लियरली के पाउनु हो भने त्यो जिरो गराउनको लागि, समथिङ राखेर जिरो गराउनको लागि यो सिग्मा प्राइम मात्रै भएर पुग्दैन, यो सँगसँगै एच कट बाई टूले पनि यसलाई एडजस्ट गर्नु, मल्टिप्लाई गरेर यो फर्मले समथिङलाई रिप्रेजेन्ट गर्छ। Dirac spin matrices, 4D Dirac spin matrices with this h cut by 2 है। अभियसली अब यो आउनै पर्थ्यो फर्मियोनको लागि, हामीलाई थाहा छ Dirac particle is fermion. So JHD is L plus h cut by 2 sigma prime HD. अब यसको फेरि कम्युटेसन गरेर हेर्नु पर्यो, चेक गर्नु पर्यो। यसलाई ब्रेक गरौँ, यल र एचडी यो हामीले अगाडि वर्कआउट गरिसकेका थियौँ। Not equals to zero भएर एउटा टर्म आएको थियो, यसको वर्कआउट पनि अहिले भर्खरै हामीले यहाँनिर गऱ्यौँ, जम्प गरेर गऱ्यौँ, वर्कआउट गऱ्यौँ। Sigma prime HD is this one. दुइटैतिर substitute गऱ्यो भने from equation 4 and from equation 10, if you substitute these two, these two cancel with each other, किनभने h cut by 2 multiply गरेर यहाँ एडजस्ट गरिसकेको छ। 2 IC gamma 4 gamma cross P अगाडि हाम्रो आएको थियो, यहाँनिर माइनस आउनै पर्यो क्यान्सल हुनको लागि, minus 2 IC gamma 4 R cross P, यसले गरेर क्यान्सल भयो र अल्टिमेटली जेले रिप्रेजेन्ट गर्दो रहेछ, अथवा J is L plus h cut by 2 sigma prime. This is 4D Dirac spin matrices. So this J represents constants of motion for Dirac particle. अब कन्सट्यान्ट्स अफ मोसन यसले रिप्रेजेन्ट गरिदिइसकेपछि अगाडिको हाम्रो कन्जर्भेसन थ्योरी अथवा सिमेट्रीको जुन नलेज छ नि, त्यो नलेजको बास्केटभित्र राख्न सकियो, डिस्कस गर्न सकियो, एक्सपेरिमेन्टल प्लान गर्न सकियो भनेर क्लासिकललाई छोड्दै जाँदाखेरि नन रिलेटिभिस्टिकले क्लासिकलसँग कम्पेयर गर्छ, त्यो भनेको करस्पोन्डेन्स प्रिन्सिपल हो। त्यसपछि नन रिलेटिभिस्टिक क्वान्टम मेकानिक्सलाई छोड्दै गइसकेपछि रिलेटिभिस्टिकले पनि नन रिलेटिभिस्टिकलाई कनेक्ट गर्न, चेक गर्न खोज्छ। त्यसै रिलेटिभिस्टिक क्वान्टम मेकानिक्सलाई छोडेर फिल्ड थ्योरीमा गइसकेपछि पनि फिल्ड थ्योरीले रिलेटिभिस्टिक क्वान्टम मेकानिक्सको आउटकमहरूलाई अथवा भने एक्सपेरिमेन्टल रिजल्टहरूलाई चेक गर्न खोज्छ र अल्टिमेटली फिल्ड थ्योरीले सिधै क्लासिकललाई पनि चेक गर्न खोज्छ। यसरी अगाडि हामीले गरिसकेको एचिभमेन्टहरू, एक्सपेरिमेन्टल भेरिफिकेसनहरूसँग त्यो म्याच गर्छ कि गर्दैन भन्ने पनि चेक गर्नुपर्ने हुन्छ। त्यसैले हामीले यो कन्जर्भेसन थ्योरम, सिमेट्री प्रिन्सिपलहरूको इम्पोर्टेन्स चाहिँ जहिले पनि डिड्युस गर्दाखेरि अथवा रिफर्मुलेट गर्दा, एक्सटेन्ड गर्दा चाहिरहने हुन्छ। So therefore the total angular momentum of Dirac particle, this is total angular, is conserved or represents constants of motion. This represents constants of motion means it is invariant under time translation. It is conserved. Conserved means constant in time. Conserved means, okay. So here the term is cut by 2 sigma prime, sigma prime, this is Dirac 4D spin matrix, represents intrinsic angular momentum or say the spin of Dirac particle analogous to, analogous त लेखिदियौँ हामीले खुरुक्क, अहिले म दुईटाको बिचमा डिफरेन्स के छ त्यो डिस्कस गर्छु। Analogous to intrinsic angular momentum of non-relativistic particle, which is simply h cut by 2 sigma. यो sigma prime होइन, यो 2D spin matrices हो। Here sigma is the Pauli spin matrices, whereas sigma prime is Dirac spin matrices. Okay, so therefore we can say that we found h cut by 2, we can say that the spin of Dirac particle is half. Spin is half. It is It is a relativistic fermion. So this is for fermion. Dirac particle is actually a fermion having spin half भनेर डिरेक्टली यसरी लेख्नु। अब केही डिफरेन्सहरू हेरौँ। नन रिलेटिभिस्टिक र रिलेटिभिस्टिक स्पिनको बिचमा डिफरेन्स के छ? सबभन्दा पहिले त यो तपाईँहरूलाई थाहा भएको कुरा हो, हामीले छलफल गऱ्यौँ। This is for second column is for non relativistic spin. Relativistic spin र नन रिलेटिभिस्टिक स्पिनमा के फरक छ भनेर यहाँ केही पोइन्टहरू लेख्न खोजेँ। Wave function, obviously you know this, two component spinor हुन्छ। यसको सल्युसन टु कम्पोनेन्ट स्पाइनर भनेर सल्युसन निकाल्छ। यो चाहिँ फोर कम्पोनेन्ट बाई स्पिनर भन्छ। अगाडि हामीले भनेका थियौँ, यसको वेभ फङ्सन चाहिँ रिप्रेजेन्ट गरिन्छ टु कम्पोनेन्ट स्पाइनरमा र फोर कम्पोनेन्ट बाई स्पाइनर। त्यो स्पिन अपरेटर चाहिँ अभियसली यहाँ पली म्याट्रिसेस हुन्छ, यहाँ चाहिँ commutators of gamma matrices which is 4 by 4 matrices. मैले यहाँ कम्युटेटर्स अफ गामा म्याट्रिसेस लेखेँ। अब यसको प्रोपर्टिज फिल्डमा गएर हामी छलफल गर्छौँ, म अरू प्रोपर्टिज पनि यहाँ छलफल गर्छु। स्पिन मोसन असाध्यै स्पिन अर्बिट, मोसन भनेको अर्बिटसँगै कप्लिङ हो सुरुमा, मतलब एटमिक स्केलमा त त्यही हो, स्पिन अर्बिट कप्लिङ हो, तर जरुरी छैन रिलेटिभिस्टिक पार्टिकलको चाहिँ अर्बिटभित्र नै कप्लिङ हुन्छ भने जरुरी छैन है। त्यसैले यहाँ स्पिन मोसन कप्लिङ लेखिन्छ। स्पिन मोसन कप्लिङ चाहिँ नन रिलेटिभिस्टिकमा हामीले म्यानुअली एड गर्छौँ, एल प्लस एस गरेर हिसाब किताब गर्छौँ। म्याग्नेटिक फिल्डमा के के हुन्छ एल प्लस एसको, जे प्लस जेमा जाने कुराहरू है, हामीले जिम्यान इफेक्ट, पासिनब्याक इफेक्ट लगायतको कुराहरू चाहिँ यो सबै म्यानुअल एडिसन गरेर आउँछ। ओभरल्याप भयो, स्ट्रेन्थ ओभरल्याप भयो भने म्यानुअली काम गर्छौँ। तर इन्ट्रेस्टिङली यहाँ चाहिँ नि अटोमेटिक हुन्छ, भनेको चाहिँ इनबिल्ड हुन्छ त्यहाँ। यहाँ डिरेक्ट पार्टिकलको लागि चाहिँ स्पिन मोसन कप्लिङ अथवा स्पिन अर्बिट कप्लिङ चाहिँ इनबिल्ड हुन्छ, it's not a manual. यो तर हामीलाई कहिलेकाहीँ त्यसलाई छुट्याउने, डिकम्पोज गर्ने, त्यसलाई फोड्ने, ह्यामरिङ गर्न चाहिँ हामीले अप्ठ्यारो हुन्छ, त्यो सिचुएसन आउला। तर यसरी दुइटा जोड्ने होइन कि जोडिएरै आएको है। स्पिन मोसन चाहिँ कपोल्ड हुन्छ। त्यसै जी फ्याक्टर हामीले स्प्लिटिङ फ्याक्टर भन्छौँ नि, स्प्लिटिङ फ्याक्टर इलेक्ट्रोनको केसमा चाहिँ इनहेरेन्ट प्रोपर्टिज हो भनेर भनिन्छ अथवा भन्छौँ, जी इक्वल्स टु 1 हुन्छ भन्छौँ। यहाँ चाहिँ नि interestingly G is not equals to 1 even for electron. अब हेरौँ त, नन रिलेटिभिस्टिक इलेक्ट्रोनको चाहिँ नि स्प्लिटिङ फ्याक्टर जीको भ्यालु 1, तर त्यही रिलेटिभिस्टिक भयो भने चाहिँ जीको भ्यालु 2 हुन्छ। यो चाहिँ नि म अहिले देखाउँछु, एक्सपेरिमेन्टली भेरिफाई भएको हो, तर पनि यति धेरै एक्ज्याक्टली 2 नआएर 2.0 समथिङ भ्यालुज आएको छ। यो मैले देखाउँछु। स्प्लिटिङ फ्याक्टर चाहिँ, स्प्लिटिङ फ्याक्टर डिफरेन्ट हुन्छ। यसमा त डिरेक्ट पार्टिकल गइरहेको छ, त्यसको स्पिनले गर्दा हुने, त्यहाँ सपोज म्याग्नेटिक फिल्ड अप्लाई गर्यो अथवा केही इलेक्ट्रिक फिल्ड अप्लाई गर्यो, त्यसको स्पिनले गर्दा हुने स्प्लिटिङ फ्याक्टर चाहिँ नन रिलेटिभिस्टिकको भन्दा फरक हो। This is very interesting. Magnetic moment हेरौँ। म्याग्नेटिक मोमेन्ट अभियसली नन रिलेटिभिस्टिक केसमा करेन्टबाट आउँछ, it emerges from the current. अब यहाँ पनि करेन्टबाटै आउँछ, तर डिरेक्ट करेन्टबाट आउँछ। डिरेक्ट करेन्ट तिन खालको हुन्छ, अहिले मैले भनिनँ, छलफल गरिनँ। जे होस् यो डिरेक्ट करेन्टबाट यो ओरिजिनेट हुन्छ म्याग्नेटिक मोमेन्ट चाहिँ। यसको फन्डामेन्टल ओरिजिन चाहिँ यो इनहेरेन्ट प्रोपर्टिज भनिन्छ, जन्मजात गुण हो नन रिलेटिभिस्टिक पार्टिकलको। अथवा हामीले फर्स्ट सेमेस्टरमा हामीले स्पिन च्याप्टरमा जुन स्पिन प्रोपर्टिजहरू पढ्छौँ नि, त्यसको म्याग्नेटिक मोमेन्ट, प्रिसिजनहरू लगायतको प्रोपर्टिजहरू, अरू पनि प्रोपर्टिजहरू, पोलिस्पिन म्याट्रिक्सको प्रोपर्टिजहरू, त्यो प्रोपर्टिजहरू चाहिँ इनहेरेन्ट प्रोपर्टिज हो भनिन्छ, जन्मजात गुण हो। यसमा इनहेरेन्ट मात्रै भनिँदैन, इनहेरेन्ट त हो, inherent plus it is required or managed by, remanaged by Lorentz symmetry. Additional properties यहाँनिर जोडिएको छ है। त्यसैले यो रिलेटिभिस्टिक पार्टिकलहरूको स्पिन नन रिलेटिभिस्टिक, तिनीहरू नन रिलेटिभिस्टिक हुँदाभन्दा रिलेटिभिस्टिक भइसकेपछि त्यसले देखाउने प्रोपर्टिजहरू फरक फरक, एडिसनल प्रोपर्टी देखाउँछ र फरक प्रोपर्टी, एडिसनल भनेको थप देखाउने कुरा भयो, थप देखाउने अब ओरिजिनमा थप कुरा देखाउला है, तर स्प्लिटिङ फ्याक्टरमा जी फ्याक्टरमा चाहिँ डिफ्रेन्ट कुरा देखाउँछ, स्पिन अर्बिट कप्लिङमा पनि डिफ्रेन्ट कुरा देखाउँछ है। Okay, these are the key differences between non-relativistic spin and relativistic spin of the same particle, say electron or proton. Okay.
डिरेक्ट स्पिन म्याट्रिसेस, अघि जुन हामीले डिरेक्टली इन्ट्रोड्युस गरेको डायगोनलाइज म्याट्रिक्स थियो नि, उहाँले इन्ट्रोड्युस गर्नुभयो अनि त्यसलाई सिग्मा प्राइमको टर्ममा चाहिँ बल्ल चाहिँ स्पिन हाफ हो भन्ने कुरा निस्क्यो नि। त्यो सिग्मा प्राइम भन्ने म्याट्रिक्स छ, त्यो के हो, why they matter, त्यो के हो, त्यो डायगोनलाइज म्याट्रिक्स जुन छ नि पोलिस्पिन म्याट्रिसेसकै फर्ममा, त्यसको पनि केही पोइन्टहरू, केही इलाबोरेसनहरू हेरौँ। You don't need to write this, यो पार्ट चाहिँ नि तपाईँले लेख्नु पर्दैन होला, तर बुझ्नु चाहिँ पर्छ। जस्तै यसले के गर्छ भने डिरेक्ट स्पिन म्याट्रिसेसले यो युनिफिकेसनको काम गर्छ, रिलेटिभिस्टिक युनिफिकेसनको काम गर्छ है। केलाई युनिफाई गर्छ भन्दा स्पेस र टाइमलाई यसले एम्बेड गरिदिन्छ, यसले टाँस दिन्छ। यसरी टाँस्छ कि त्यो फुक्लाइ नै सकिँदैन, त्यसलाई फेरि चाहिँ छुट्याउन सकिँदैन। त्यो चाहिँ अलिकति यो कम्प्लेक्स नम्बरलाई जेनरलाइज गरेर क्वाटरनियनतिर लगेको हुन्छ नि, त्यो अल्जेब्रालाई क्लिफोर्ड अल्जेब्रा भन्छौँ, त्यो 4D algebra हो। त्यसले त्यसलाई त्यो अल्जेब्रा त्यसको हामीले यो अल्जेब्राको केही पार्ट चाहिँ फिल्ड थ्योरीमा पढ्छौँ। लरेन्ज कोभ्यारियन्सको कुराकानीहरू हामी पछि फिल्डको च्याप्टरमा क्वान्टम फिल्ड थ्योरीको यो सकिसकेपछि पढ्छौँ, रिलेटिभिस्टिक क्वान्टम मेकानिक्स सकेपछि। स्पिन इमर्जेन्सीको कुरा अघि हामीले भन्यौँ, spin half arises as a consequence of relativity, not an add on भनेको स्पिन हाफ जुन डिरेक्ट पार्टिकलको पनि आएको छ नि, त्यो चाहिँ कन्सिक्वेन्स अफ रिलेटिभिटी, रिलेटिभिटीको कारणले आएको हो, एड अन होइन, हामीले थपेको होइन, एड अन होइन। भनेको नन रिलेटिभिस्टिक हुँदाखेरि इनहेरेन्टली आयो, रिलेटिभिटी हुँदाखेरि पनि अराइज भयो, एड अन फ्याक्टर चाहिँ होइन। जी फ्याक्टर अघि हामीले भनिसक्यौँ, जी फ्याक्टर प्रिडिक्सन चाहिँ naturally yields, this is for Dirac particle, G equals to 2 for electrons, matching experiment अघिको जस्तै हामीले लेख्यौँ है। This is different, the one of the different thing. Antimatter obviously यो बाई स्पिनर अथवा भनौँ न बाई लिनियर अर बाई स्पिनर सोल्युसन आउनुको कारण एन्टीम्याटर अथवा भनौँ एन्टी पार्टिकल एन्टी फर्मियोनको कारणले नै हो त्यो प्रिडिक्सन अथवा त्यसको भेरिफिकेसनले हो। Negative energy solutions, predictions of positrons, spin orbit coupling automatically includes, अघि पनि हामीले देखाएको थियौँ, अटोमेटिकली इन्क्लुड्स भनेको एड अन गरिरहनु पर्दैन यसमा। Chirality is the new property that arise, distinguish left right handed particles. यो कुराकानीहरू डिरेक्ट स्पिन म्याट्रिसेस सिग्मा प्राइमले डिल गर्छ। यो हामी पछि पढ्दै जान्छौँ, कुनै चाहिँ डेरिभेसनको रूपमा, कुनै चाहिँ हामी एप्लिकेसनमा डिस्कसनमा मात्रै। अब लिमिटेसन्सहरू हेरौँ। लिमिटेसन्स अफ डिरेक्ट थ्योरी भनेको अहिलेसम्म हामीले पढेको डिरेक्ट थ्योरीको लिमिटेसन है। सबभन्दा पहिले त हायर स्पिन पार्टिकललाई यसले डिल गर्न सक्दैन है। जस्तै इभन चाहिँ zero spin, one spin, one spin one is a combination of several spins हुनसक्छ। जस्तै हायर स्पिन पनि स्पिन 10 भयो भने, स्पिन 7 भयो भने त्यसलाई एक्सप्लेन गर्न यसले सक्दैन। तर यस्ता खालका पार्टिकलहरूलाई अघि हामीले क्लाइन गोर्डनले पनि वानसम्म त एक्सप्लेन गर्थ्यो। यो प्रोका इक्वेसन्स भन्ने हुन्छ, त्यसले वानभन्दा माथि अथवा एड अन स्पिन फ्याक्टरहरूलाई यसले डिल गरेर हुन्छ। त्यो हायर स्पिन पार्टिकलमा जाँदैन डिरेक्ट थ्योरी, स्पिन हाफमा मात्रै जान्छ, हाफभन्दा माथि जाँदैन। QFT integration is very very essential. अब किनभने डिरेक्ट इक्वेसन जति पनि अहिलेसम्म हामीले पढाएको छौँ त्यो चाहिँ सिङ्गल पार्टिकल थ्योरी हो। सिङ्गल पार्टिकल थ्योरीले रियलिस्टिक चाहिँ एक्सपेरिमेन्टली म्याच गर्ने खालको रिजल्ट, एक्सपेरिमेन्टली भेरिफाई गर्ने रिजल्ट नै दिँदैन single particle. It's almost impossible to perform experiment with single particle, single Dirac particle है। So full description requires quantum field theory. Many particle भइदियो भने फुल डिस्क्रिप्सन क्वान्टम फिल्ड, जहाँ चाहिँ हामी पछि पनि म भन्ने छु एन्टी पार्टिकल्सहरू चाहिँ वास्तवमा एक्साइटेसन्सहरू है। क्युएफटी इन्टिग्रेसन is essential, किन वान पार्टिकललाई मात्रै एक्सप्लेन गर्ने भयो, त्यसैले यसको यो लिमिटेसन नै हो डिरेक्ट थ्योरी। अर्को चाहिँ यही नै हामीले अगाडिको दुईवटा स्लाइडमा देखायो, एनामोलस म्याग्नेटिक मोमेन्टको कारणले गर्दाखेरि स्प्लिटिङ फ्याक्टर 2 आएको हो है। अब यसलाई क्युइडी गर्नेले क्वान्टम इलेक्ट्रोडाइनामिक्स भनेको हाई इनर्जी यो रेडिएसन फिल्ड इलेक्ट्रोडाइनामिक्सको थ्रुबाट यसको भ्यालु एक्सपेरिमेन्टली क्यालकुलेट गर्दाखेरि यो एक्ज्याक्टली 2 नआएर 2.00232 आएको छ। यसलाई लिमिटेसन भनिन्छ, यसलाई कन्ट्राडिक्सन नै भनिन्छ। यो अहिलेसम्म म्याच भएको छैन एक्ज्याक्टली भनेर भनिन्छ है। So G equals to 2 is only the tree level value भनिन्छ। यो ट्री लेभल भ्यालु मात्रै हो, एक्ज्याक्ट रेडिएटिभ कोरिलेसन्सले दिएको भ्यालु चाहिँ ग्रेटर देन 2 छ, ग्रेटर देन 2 छ। यो लिमिटेसन्सहरू हो। हाइयर स्पिनको पार्टिकलमा जान सक्दैन, क्युएफटी इन्टिग्रेसन आवश्यक हुन्छ। तपाईँ धेरै पार्टिकललाई एकैचोटि पर्फर्म गर्नुहुन्छ भने क्युएफटी इन्टिग्रेसन आवश्यक हुन्छ। म्याग्नेटिक मोमेन्ट चाहिँ एनामोलस हुन जान्छ। त्यस्तै अगाडिको क्लासमा हामीले छलफल गरौँ, यो चित्रबेवेगुङ भनेको भेलोसिटी जुन ट्रेम्बलिङ मोसन हुन्छ त्यो चाहिँ अनफिजिकल ऱ्यापिड ओसिलेसन हो, त्यो अब्जर्भ गरिएको छैन, सिमुलेसनमा मात्रै हो, त्यो अब्जर्भ गर्न सकिँदैन पनि भन्छन् एक ग्रुप फिजिसिस्टहरूले है। So this is Chitterbewegung is theoretically correct, theoretically true, but it is unphysical rapid oscillation of position in free electrons. Resolved. This problem has been resolved in quantum field theory. I will discuss it. QFT मा यो प्रब्लम हराएर जान्छ, ट्रेम्बलिङ मोसनै आउँदैन बिचमा। सोलुसन हामीले डिस्क्राइब गर्दै जाँदाखेरि ट्रेम्बलिङ मोसन चाहिँ नलिफाई भएर जान्छ। Okay, so these are the limitations of Dirac theory till date. भनेको सिङ्गल पार्टिकल रिलेटिभिस्टिक थ्योरीको लिमिटेसन्स अहिलेसम्म पढेको कुरामा यिनीहरू लिमिटेसन हो। ओके, अब सर्ट क्वेसन्सहरू अस्ति मैले दिएको एकदम घुमाई घुमाई बटारी बटारी लेखेको कुरा छ। मेरो टार्गेट के हो भने तपाईँहरूले कति लेख्नुहुन्छ, त्यो थोरै लेखे पनि ठिक छ, तपाईँहरूको अन्डरस्ट्यान्डिङको लेभल कतिसम्म छ भनेर मैले चेक गर्न खोजेको हो। यो मिड टर्म इक्जाम हो, मलाई त एकदमै मिड टर्म इक्जामको क्वेसन्सहरू जहिले पनि म कन्सेप्टहरू डेराइभ गर्ने खालको ठुलो क्वेसन म जेनरली राख्दिनँ कहिले पनि है। यसमा मैले हिन्ट्स चाहिँ दिएको छु। अब म यो हिन्ट्सलाई इलाबोरेट गरिदिएँ भने त तपाईँहरू सबैले त्यही त्यही कुरा लेख्नुहुन्छ, त्यसैले मैले इलाबोरेट गरेर एक्सप्लेन चाहिँ गरिदिएँ। यो हिन्ट चाहिँ म एलएमएसमा एड गर्छु, बुझ्नु। जस्तै यो फर्स्ट क्वेसन हो, how does minimal coupling modify? Minimal coupling. So how you understand the meaning of minimal coupling? I want to know. Modify the free KG equation. You know what is free KG equation for a charge scalar particle. You know what is charge scalar particle. And we have also discussed what will happen when you apply electromagnetic field for this charged scalar particle, that is Klein-Gordon particle. What physical principle does this embody? भनेको यसलाई एकोमोडेट गर्ने, यसलाई एउटै प्लेटफर्म दिने खालको फिजिकल थ्योरी कुन होला? मैले यहाँनिर हिन्ट लेखेको छु, तपाईँहरूले आफ्नो आफ्नो किसिमले सोच्ने हो, मैले इलाबोरेट गरेर यो कुरा लेख्नुहोस् भनेर भन्दिनँ है। तर यो हिन्ट छैन, म आज नै अहिले बेलुका नै म त्यो पेजमा यसलाई पिडिएफ बनाएर। त्यसै अर्को क्वेसन थियो, why does KG equation in an electromagnetic field retain its Lorentz invariance after minimal coupling? After minimal coupling, माथि पनि छ मिनिमल कप्लिङ, तल पनि छ मिनिमल कप्लिङ। तपाईँहरू यसो सर्च गर्नुहोस्, what do mean by minimal coupling भनेर इन्टरनेटमा हेर्नु होला है। मिनिमल कप्लिङ it's दुईवटा वर्डले नै बताउँछ, कमसे कम जोडिनु पर्यो, यो थोरै भए पनि कनेक्ट हुनु पर्यो है। त्यस्तै अर्को थर्ड क्वेसन थियो, write the probability current density for Klein-Gordon particle in an electromagnetic field. यो हामीले गरेकै छौँ। How does it differ from the free particle case and why it is a gauge invariant पनि जोड दिएको छ। Why it is a gauge invariant, why it is called, it can be, why it is called gauge invariant theory, under what condition it can be a gauge invariant theory. अब यसको एन्सर दिँदाखेरि नि यस्ता क्वेसन्सहरूको तपाईँहरूले बेटर के हुन्छ, बेस्ट एन्सर के हुन्छ भने कुनै एउटा इक्वेसन लेख्नुहोस् र क्वेसनमा माथि दिएको कुरालाई मनन गरेर त्यसलाई सोचेर केही सेन्टेन्सहरू अथवा एउटा प्याराग्राफ लेख्नुहोस्, अथवा केही सेन्टेन्स लेख्नुहोस्, एउटा इक्वेसन लेख्नुहोस्, अथवा केही सेन्टेन्सेसहरू मात्रै लेख्नुहोस्। इक्वेसन पनि जरुरी छैन, तर it's a beautiful or one can explain only with equation for many question. यहाँ दिएको क्वेसनमा धेरै क्वेसन्सहरू चाहिँ विथ इक्वेसन्स एक्सप्लेन गर्न सजिलो हुन्छ। Write the probability current density. त्यस्तै जस्तै the KG probability density in electromagnetic field can be negative, हामीले डिस्कस गरेका छौँ। How do you interpret this issue? हामीले क्लासमा पनि गरेका छौँ, सफिसियन्टली गरेका छौँ है। यो गाह्रो क्वेसन भएन, यिनीहरू मध्येबाट नै क्वेसन सोध्ने हो। क्वेसनको फर्मेट फरक होला, ल्याङ्ग्वेज फरक होला अथवा नहोला, तर यही नै यसले लगभग मैले पढाएको सबै कुरा चाहिँ अगाडिको फिजिकल क्लासेसहरूको बेलाको एकोमोडेट गरेको छ। Why is the isospin preserving Hamiltonian? Isospin Hamiltonian निकाल्यौँ नि त। Why the isospin preserving Hamiltonian for pions independent of their charge states? जे चार्ज भए पनि केही फरक नपर्नेवाला रहेछ है। त्यसलाई हामीले एक्सप्लेन गर्ने हो। अन्डर चार्जको यो क्वेसन्सहरूको एन्सरको लागि तपाईँले आफ्नो कपी अथवा किताब पल्टाएर एकछिन थिङ्क गर्नुभयो भने त्यसले पछि हेल्प गर्छ भनेर मैले यो क्वेसन राखेको। अन्डरस्ट्यान्डिङ फाइनल इक्जाम फाइनल टर्मको बेलामा त तपाईँले जाँचको लागि घोक्नुपर्ने हुन्छ, त्यो बेलासम्म त तपाईँहरूले थिङ्क गर्ने बेला नै हुँदैन। त्यसै अहिले थिङ्क गर्ने हो, सक्दो चाहिँ बुझ्न कोसिस गर्ने हो। र यो फाउन्डेसन्सको कुराले नि, बेसिक कुराहरूले पछि यो केही एक हप्ता पछाडिको क्लासेसहरूलाई एकदमै हेल्प गर्छ भनेर। Under charge conjugation a complex KG field transformation, यो कम्प्लेक्स हो है, यो स्टार कम्प्लेक्समा गएको हो। How does this flip the sign of the charge but leave the mass unchanged? त्यस्तै what is the charge parity of a neutral pion and why it is a C eigenstate? मैले हिन्टहरू सबैमा एउटा दुईवटा सेन्टेन्स लेखेको छु, त्यसलाई तपाईँले आफ्नो किसिमले पढ्नलाई मैले तपाईँहरू सबैलाई चाहिँ सजेस्ट गरेँ र यो एकदमै स्ट्रङली रेकमेन्ड पनि गरेँ। Starting from the static Klein-Gordon equation, derive Yukawa potential. You have done this starting from the static Klein-Gordon equation. यसमा चाहिँ अब 3-4 लाइन अथवा 4-5वटा डेराइभै भनिदिएको छ, डेराइभ गर्नुपर्ने है। तर लामो लामो सबै हरेक स्टेप्सको परेन, स्टार्टिङ फ्रम स्ट्याटिक क्लाइन गोर्डनबाट गर्ने हो। Why does Yukawa potential explain short range nuclear forces while Coulomb's law is long range? यो कुरा सजिलो क्वेसन्सहरू आयो। अगाडिको दुईटा चाहिँ नि मैले मिनिमल कपलिङको कुरा पढ्न लाउन खोजेको, किनभने फिल्डमा मलाई चाहिन्छ। The KG equation for a scalar electron in a Coulomb potential yields energy levels E, N, J, depending on the total angular momentum J. Why does this still fail to match hydrogen spectra? KG को लिमिटेसन्स को कुराहरू हो। हाइड्रोजन स्पेक्ट्रालाई उसले जबरजस्ती उसले एक्सप्लेन गर्न खोजिरहेको थियो, बोजोन भए पनि बोजोनिक स्टेट पनि खोजिरहेको थियो, तर म्याच नहुने चाहिँ मेन कारण चाहिँ के रहेछ? How the Klein-Gordon equation does fail for hydrogen atom spectra? यो पनि त्यस्तै खालको क्वेसन भयो। Discuss probability issue raised by Klein-Gordon equation. धेरै क्वेसन, 10वटा क्वेसन, प्रोबाबिलिटी 12वटा क्वेसन क्लाइन गोर्डनबाट मात्रै छ, तिनवटा क्वेसन मात्रै। Why did Dirac introduce gamma matrices into its relativistic wave equation? What problem did this resolve from the Klein-Gordon equation? र यो क्वेसन्सहरू, what algebraic condition defines the gamma matrices? What physical constraint does this encode? सबैमा मैले थोरै हिन्ट दिएको छु। How does the plane wave solution for a left-handed massless neutron differ from an electron solution? यो कुराहरू तपाईँहरूले लेख्दाखेरि अघि हामीले भने जस्तै धेरै लामो इलाबोरेसन नगर्ने, टु the point लेख्ने। र यो पोर्सन मैले मिड टर्म इक्जाम सकिसकेपछि, तपाईँहरूको जाँच सकेपछि यो कपी सबैलाई म 1 घन्टासम्म एउटा क्लासमा आफ्नो आफ्नो कपी हेर्न म दिन्छु, नम्बरसहित चेक गरिसकेर है, नम्बरसहित दिन्छु र पछि हामी छलफल पनि गरौँला। त्यसबाट मलाई पनि तपाईँहरूले कसरी के के कुराहरू हेर्नुभयो, कति अन्डरस्ट्यान्ड भयो, त्यो पनि मलाई थाहा हुन्छ। ओके, मैले यति हिन्ट मात्रै दिएँ त हिन्टको 4वटा पेज जुन छ त्यो 4वटा पेज म एलएमएसमा एड गर्छु, त्यसमा थिङ्क गर्नु होला। र नेक्स्ट टाइम हामी क्लास यो इक्जाम पछाडि लिन्छु र फ्राइडेमा आउन सक्छु। अब हेरौँ, थर्सडे चाहिँ मेरो क्लास हुँदैन, म बिदामा हुन्छु त्यो दिन है। त्यसैले त्यस
अनि यो हायर स्पिनको कन्सेप्ट किन आएको छ? हायर स्पिनको,
हायर स्पिन भने भन्नुहोस् त फेरि।
हायर स्पिन भन्नाले कस्तो स्पिन?
ए हायर स्पिन भनेको ए
त्यसको फिजिकल मिनिङ भन्नाले के?
फिजिकल स्पिन भनेको स्पिन स्ट्याटिस्टिक थ्योरम नहुँदाखेरि नि स्पिनहरू चाहिँ मेनी पार्टिकल सिस्टमको स्पिनलाई चाहिँ एड गर्दै चाहिँ म्यानुअली एड गर्दै हाइयर बनाइन्थ्यो क्या, सल्भ गरिन्थ्यो। अक्सिजनसम्मको स्पिन स्टेट चाहिँ भ्यालेन्स इलेक्ट्रोनको चाहिँ सल्भ गरेको छ, अक्सिजनको इभन कोरको स्क्रिनिङ इफेक्ट पनि सल्भ गरेको छ। त्यो बेला थुप्रैले त्यस्तै खालको कुनै एउटा एटमको हायर स्पिन भ्यालेन्स इलेक्ट्रोनमा भएकोहरूको सल्भ गरेर पिएचडीहरू हुने गर्थ्यो। पछि त्यो कुरा आवश्यक छैन, त्यो कुरा चाहिँ इक्विभ्यालेन्टमा जानुपर्छ भन्ने खालको आयो। अहिले त कोड नै एभाइलेबल छ, बुझ्नु। इभन रेडियो आइसोटोप्सहरूसम्मको पनि हायर स्पिन निकालिन्थ्यो। त्यो बाहेक पनि एडिसन अफ एटम्सहरू पनि गरेर निकालिन्थ्यो, एटम्सहरूलाई एड गरेर पनि स्पिन निकालिन्थ्यो। मलिकुल भनिँदैन थियो, एडिसन अफ एटमहरू भनिन्थ्यो। र अहिले पनि नि हायर स्पिन जस्तै एङ्गुलर मोमेन्टम नै भनौँ न, एङ्गुलर मोमेन्टम स्फेरिकल हार्मोनिक्समा तपाईँहरूलाई थाहा छ नि, एङ्गुलर मोमेन्टम यल चाहिँ स्फेरिकल हार्मोनिक्स यल चाहिँ हायरसम्म जान्छ नि। जस्तै यल 25 र यम 25 भएको पनि हार्मोनिक्स हुन्छ नि, हो भन्नु त, सुनिरहनु भएको छ? जस्तै हामीले Atomic अर्बाइटलको लागि चाहिँ यल इक्वल्स टु 1 2 3 सम्ममै या 1 2 सम्म नै सबै पोसिबल अर्बाइटल्सहरू बन्छ हार्मोनिक्सबाट, स्फेरिकल हार्मोनिक्सबाट।
Yes sir.
स्फेरिकल हार्मोनिक्स भनेको श्रोडिन्जर इक्वेसनको एङ्गुलर पार्टको जेनरल सल्युसन हो। त्यो जेनरल सल्युसन हामीले हेर्दाखेरि यलको भ्यालु बढाउँदै लिएर जान सक्छौँ नि। यल भनेको अर्बिटल एङ्गुलर मोमेन्टम भयो। यल इक्वल्स टु सपोज भने 25 र यम पनि 25 अथवा 20 राख्यौँ भने त्यो सर्फेसमा, स्फेयरको सर्फेसमा आउने चेन्जेसहरू हेरेको हो नि त्यो त। सर्कलको सर्कमफ्रेन्समा आउने चेन्ज हेरेको चाहिँ फुरियर ट्रान्सफर्म हो, सर्कलको सर्फेसमा आउने चेन्जहरू अथवा सर्कलको सर्कमफ्रेन्समा आउने चेन्जहरू फुरियर ट्रान्सफर्म हो भने, फुरियर सिरिज हो भने स्फेयरको सर्फेसमा, फुटबलको सर्फेसमा आउने चेन्जेसहरू हेरेको चाहिँ स्फेरिकल हार्मोनिक्स हो। स्फेरिकल हार्मोनिक्स हायर अर्डरको पनि हुन्छ। मेरो एउटा भिडियो छ स्फेरिकल हार्मोनिक्स भनेको है, त्यसमा 40सम्म यलको भ्यालु 40 हुन्जेलसम्मको हार्मोनिक्स कस्तो हुन्छ डिस्कस गरेको छ। सपोज 40 हुँदाखेरि पनि उसको स्पिनसँग कप्लिङ भएर गएको छ भने त्यहाँ त एक्जिस्ट गर्ने भयो नि है। त्यो चाहिँ जस्तै अब हायर यल चाहिँ अहिले त्यो कस्मिक माइक्रो ब्याकग्राउन्ड रेडिएसन सिएमबिआरको इमेजेसहरूमा, सिएमबिआरमा चाहिँ हायर इभन 110सम्म यलको भ्यालु गएको छ, 110सम्म, त्यो अर्बिटल एङ्गुलर मोमेन्टमको है। तर त्यहाँ स्पिन पनि, स्पिन प्रोपर्टिज पनि मेनी कपल भएर गएको छ भने त हायरमा गयो नि त्यो त। एटमलाई मात्रै हेर्ने हो भने त लोवर मात्रै एक्जिस्ट गर्छ। अब भ्यालेन्स इलेक्ट्रोनको नम्बर बढ्दै गयो भने चाहिँ कप्लिङ को नम्बर चाहिँ जस्तै 7वटा इलेक्ट्रोनहरू छ भ्यालेन्स सेलमा भने त्यो हायरमा जान्छ। कसरी कप्लिङ हो हरेक पोसिबिलिटी जो 2भन्दा माथि जान्छ, त्यो खालको भयो त अझै हायर पनि हुन्छ, हायर स्पिन पनि हुन्छ। यो हायर स्पिन स्ट्राटेजी यसले गर्न सक्दैन, बेसिक फन्डामेन्टल बिल्डिङ ब्लकको लागि मात्रै हो अहिलेको हामीले पढिरहेको क्वान्टम मेकानिक्स। तर यिनीहरूलाई नै युज गर्छन् लार्ज स्केल स्ट्रक्चरमा पनि, यिनीहरूलाई नै युज गर्छन्। ओके, अब हामी यो म्याग्नेटिक मोमेन्ट किन पढ्न खोज्या भने हामीले डिरेक्ट पार्टिकल, नन रिलेटिभिस्टिक पार्टिकल जस्तो म्याग्नेटिक मोमेन्ट यसमा चाहिँ एनामलस टाइपको पनि आउँछ, दुईवटा कम्पोनेन्ट हुन्छ, त्यही कम्पोनेन्ट एडिसनल कम्पोनेन्ट को डेरिभेसन हामीले गर्न खोजे अर्को क्लासमा हामी यो गर्छौँ है। त्यसपछि पनि दुईवटा तिनवटा क्लास सकेपछि बल्ल हामी फिल्ड थ्योरीमा यता कम्प्लिट भयो, हाइड्रोजन एटमसम्म गइसकेपछि फिल्ड थ्योरीमा जान्छौँ। अब म यो चारवटा स्लाइड चाहिँ नि त्यहाँ उसमा राख्छु र यसको लागि थिङ्क गर्ने हो, आफू यसो हेर्ने हो, त्यति धेरै वर्कआउट त मैले अन्डरस्ट्यान्डिङ आफूले जति जे गर्न सकिएको छ बढ्ता मिहिनेत गर्नु पर्दैन मिड टर्म इक्जामलाई। तर पनि कसले कति लेख्न सक्छ त्यो मलाई हेर्न मन। ओके, अब मैले आजलाई मैले एन्ड गरेँ है। अब म इन्फर्म गर्छु, म फ्राइडेमा आउँछु डिपार्टमेन्टमा, हेरौँ म खबर गरिहाल्छु, तपाईँहरूलाई पनि खबर गर्छु अभियसली। थर्सडे चाहिँ मेरो क्लास हुँदैन। ल अहिलेलाई यतिकै, सबैलाई बाई बाई है। सन्डे इक्जाम छ, अगाडि भेटौँला, अथवा इक्जाम खासै कतिचोटि इक्जाम दिइसकेको छु, थर्ड सेमेस्टर आइसक्यो हो, मिड टर्म भनेको मिड टर्मै हो।
तर पनि सबैलाई गुड लक है।
Thank you sir.